दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा न्यूनतम मापदण्डहरू पुरा भएका छ कि छैनन्, यहाँको प्रशासनिक क्षेत्र, स्वास्थ्य क्षेत्र, सरसफाइका क्षेत्र लगायत विभिन्न क्षेत्रहरूमा विविध विषयमा अनुगमन गरेको छ भने समिति सभापति सुम्निमा उदासको नेतृत्वमा यहाँ समितिको पुरै टिम आएर यहाँको सम्पूर्ण विषयमा अनुगमन गरिरहनु भएको दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
एम्बेसेडरहरू होइन,
हजुर।
नियोगका मान्छेहरू हाई प्रोफाइलवालालाई मात्रै त्यसरी चिठीको आधारमा परराष्ट्रले चिठी पठाउँछ हामीले, त्यसको आधारमा खोलिरहेको छौँ।
त्यो त पहिला पनि त्यही थियो नि।
पहिला त्यही थियो। अहिले हामीले चाहिँ पहिला त धेरै इन्टाइटलमेन्टै धेरै थियो, यो भिआइपी चाहिँ कक्षको लागि चाहिँ प्रिभिलेज लिने चाहिँ धेरै हुनुहुन्थ्यो पहिला चाहिँ।
हजुर। हजुर।
किनभने त्यो हाम्रो मेन समस्या के हो भन्दाखेरि हाम्रो त्यो 72 सालको राजपत्रमा चाहिँ धेरै मान्छेहरूलाई हामीले दिएका छौँ कि त्यसलाई चेन्ज गरेका छैनौँ हामीले। त्यो चाहिँ चेन्ज गर्नको लागि उठाएको छ हजुर। त्यो अब त्यसलाई चाहिँ गर्नुपर्छ। त्यो त्यस पछाडि चाहिँ अलिकति घट्छ त्यसमा।
एक दुई हप्तामा सकिन्छ भन्नुहुन्थ्यो सचिवले अस्ति नै, होइन? तर हाम्रो त त्यो
यो अराइभल पनि डिपार्चर पनि यही हो त भिआइपीहरूको लागि?
यहीबाट हो हजुर, यहीबाटै हो। भिभिआइपीको चाहिँ हजुर माथि छ हाम्रो छुट्टै क्या, त्यो गार्ड अफ अनरहरू दिनुपर्छ नि त्यहाँ त, त्यो छुट्टै बिल्डिङै छुट्टै छ।
ए।
राष्ट्रपति प्रधानमन्त्रीहरू आउने उताबाट।
राष्ट्रपति विकसित राष्ट्रपति प्रधानमन्त्रीज्यूहरूलाई चाहिँ गार्ड आर्मीको एरियामा हजुर।
त्यो आर्मीको एरियामा?
सो यो चाहिँ अहिले सेमी फङ्सनल मात्रै छ।
हजुर, semi functional भन्नाले अब जो हजुरको
What semi allowed? So what is जस्तो पहिला यो बिफोर जेन्जी प्रोटेस्ट र आफ्टर जेन्जीमा चाहिँ यो एरियाको
पहिलाको अब संविधान सभाको सदस्यहरू समेतलाई दिने, सचिवहरूले पनि युज गर्नुहुन्थ्यो होइन, त्यस्तो कन्ट्रोल छ, धेरै कन्ट्रोल छ अहिले।
ए सो सेम, सो बेसी यो कन्ट्रोल्ड भएको छ बेसिकली। ओके, सो यो this is good,
या त्यो चाहिँ धेरै कन्ट्रोल छ अहिले। अब उहाँहरू आफैले पनि अब अहिले यो जेनजी पछाडि चाहिँ अब धेरै नगरौँ भन्ने टाइपको आफैले पनि कोही मन्त्रीज्यूहरू चाहिँ अब त्यही नर्मलबाटै जानुहुन्छ कि, कोही कोही चाहिँ यतैबाट पनि आउनुहुन्छ।
this is good. A okay.
अब मन्त्रीज्यूहरूले त रोक्ने कुरा पनि भएन अफिसियलमा होइन।
That practice was also before Gen Z movement. Many we don't have any significant difference. VIPहरू generally they fly business class, they have a lounge there available and also food and beverage, and we don't have that here. So many म हुँदा I once or twice I have used this, otherwise I used to go through ordinary.
त्यसो भए
That's much better than this one. त्यसो भए उयो रहर गर्ने मान्छेहरूले, होइन, कसैले फेरि युजै गर्नुपर्ने मान्छेहरू पनि हुन्छ।
हामी अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको रूपमा यहाँ अनुगमन आइरहँदाखेरि र आफू पनि ट्राभल गर्दाखेरि एउटा क्वेसन चाहिँ जहिले के लाग्ने भनेदेखि यो एउटै मात्र पसल किन छ होइन फाइनल एयरपोर्टको डिपार्चरमा, किनभने डेफिनेटली त्यसपछि मोनोपोली हुन्छ, प्राइसेसको पनि कुरा होला। र के इन्ट्रेस्टिङ हो भने यो त एकदमै प्रेसस टेन्डर हो, यसमा अर्को पसल पनि कम्पिटिसनमा आउनुपर्छ, so that better service provide हो भन्ने त छँदैछ। र हामी समिति मार्फत नै हामी के चाहिँ रिक्वेस्ट गर्न चाहिरहेछौँ भने सबै कन्ट्र्याक्टर्स यहाँ जति पनि पसलको ठेक्का होला कि जति पनि कन्ट्र्याक्ट पाएको छ, क्लिनिङको होला, कसले लिइरहनु भएको छ, कन्ट्र्याक्टको प्रक्रिया के थियो, कसैले आवेदन दिनुभएको थियो भनेर चाहिँ हामी सोध्नलाई चाहिँ आतुर छौँ। किनभने यो सबभन्दा प्राइज पसल नै हेर्नुभयो भने यसको अगाडिपट्टि प्लास्टिकको बोतल छ, नेपाल चिनाउने केही पनि छैन। सो कसरी चाहिँ अब यो यस्तो प्राइज एउटै मात्र डिपार्चरको पसल टेन्डर पाउनको लागि त एकदम नेपालीपन झल्काउने होला, नेपाली चिजहरू राख्नुपर्ने होला, केही त होला नि त। हरेक डिपार्चरमा तपाईँ नेपालको केही नटिपिकन जानै नमिल्ने र सबभन्दा the only shop in the final डिपार्चरको अगाडि सबै इम्पोर्टेड चिप्सहरू र वाटर बोटल्स छन्, एउटा ऱ्याक छ नेपालको, कार्टन कार्टन धुपबत्तीहरू के के छन्। बट यो हामीले जति पनि डिपार्चर गर्दाखेरि त त्यो देशको एकदम धेरै मेमोरिज पाएर जानुपर्ने र अबको आउँदो टेन्डर प्रक्रियाहरूमा पनि यस्तो कुराहरू चाहिँ एकदम म्यान्डेट गर्नुपर्छ कि जसले यस्तो इम्पोर्टेन्ट प्रेसस टेन्डर जित्नुहुन्छ उहाँले चाहिँ त्यही मापदण्डहरू अनुसार चाहिँ राम्रो काम गर्न सकोस् भनेर चाहिँ त्यस्तै हुनुपर्छ।
अहिले त यो वेटिङलाई मात्रै युज छ होइन? भिआइपीको यो वेटिङलाई मात्रै युज होला होइन? के छ?
यो वेटिङ अनि यहाँ अराइभलमा जेनरली त मन्त्रीहरूले press conference गर्नुहुन्छ नि, त्यो एक्जिट there.
कोही कोही मन्त्रीज्यूहरू यहीँ, those who don't want to go upstairs. Business लाइनहरू चाहिँ भएछ है।
हजुर
अब एयरलाइन्सको चाहिँ छ, उसको माथि चाहिँ छैन होला हो?
माथि के हजुर?
इमिग्रेसनमा छैन होला बिजनेस क्लास लाइन?
उता बेलुका।
बिजनेस लाइन छ, प्रायोरिटी लाइन छ हजुरको त्यहाँ छ।
त्यो अहिले माथि छ? ए ओके, गुड, हस्, माथि छ।
Really a key question is यो जुन चाहिँ what is the annual plan for airport upgrades? Because I know passing मा चाहिँ there is Budget for airport upgrade this year भनेर भन्नुभएको हो।
हो।
What does it include? Like, does it include aircon? के include गर्छ गर्ने नै हाम्रो मक्कालाई चाहिँ? And that's a question that we're planning to ask. What is this year's airport upgrade plan? त त्यो टालटुल पार्ने is one thing, but upgrade is a different thing.
हजुर
कसले यहाँको को हुन्छ चिफ?
Corporate.
Actually, will not find such kinds of message anywhere in the world.
हजुर
कुनै एयरपोर्टमा जस्तो किसिमको हाम्रो यो सेटअप छ नि, यहाँले हेर्नु न, यो जुन छ नि हाम्रो काठको जति पनि यो खास गरी बुटिक संरचना, यो संरचना संसारमा कहीँ पाइँदैन।
हजुर। हो। हजुर
त्यसले यसलाई हामी यसलाई नै यो जुन फर्म छ नि यसको, यो जुन लुक छ नि यसको एथेन्टिक्स, त्यसलाई कसरी म्यानेज गर्ने त्यो चाहिँ धेरै महत्त्वपूर्ण।
हजुर हजुर।
तर जबदेखि हामी आइरहेको, जस्तै यही आयो भनौँ न, अब यही आयो, यसको जो चार्मिङ छ त्यसलाई चाहिँ अहिले के गरिरहेको छ, चेन्ज गरिरहेको छ।
हजुर हजुर हजुर। हो हो।
यी कुराहरू अब हाम्रो जस्तै एयर इन्डियाबाट यो चाहिँ हामीलाई राख्नुपर्ने भयो, बाध्यता भयो, यसलाई कसरी म्यानेज गर्ने, हाम्रो जुन बुटिक छ या जुन युनिकनेस छ त्यो युनिकनेसलाई प्रिजर्भ गरेर यसलाई चाहिँ कसरी म्यानेज गर्ने, यी कुराहरू च्यालेन्ज आइरहेको छ हरेक ठाउँमा, यहीँ मात्रै होइन अरू ठाउँमा।
म्यानेज गर्ने हो। हो हो।
जस्तै त्यो 1141 लाग्यो ट्याक्सी, श्रमको अब जरुरी छ, तर यो जुन हाम्रो आफ्नो सम्पदा छ, यो सम्पदा छ, यसलाई चाहिँ कतै न कतैले हाइड गरिरहेको छ, मिसम्याच भइरहेको छ।
त्यसै त्यतिकै टाल्नु भएन होइन? हो।
यो हरेक ठाउँमा यहाँ पाउनुहुन्छ।
मेरो भन्दा नि उहाँ मान्ने
हजुर
यो जुन
पङ्खा
हजुर।
यो पङ्खा fan, we don't have AC
हो यो
हो, यसपालि बजेटमा छ अरे।
arrival and departure both. And अनि तर they are
हो राखेको छ।
जस्तै यो फ्यान भयो होइन।
struggling very hard and I am asking them, if you need our facilitation, get hold of.
हजुर, एसी चाहियो हो भनेको
हजुरहरूले चाहिँ यसो त्यहाँ मन्त्रालयमा
त्यो इमिडिएटली हुन्छ।
मतलब हाम्रै बजेटबाट गर्ने हो प्राधिकरणकै, तर यसो अलिकति ब्याकअप पुसअप भयो भने चाहिँ
उहाँ लाग्नुभयो भने
हो।
पुस गऱ्यो भने चाहिँ अनि राखिन्छ, किनभने फेरि बजेटको हजुरको कन्सटेन्ट सधैँ भइरहेको हुन्छ होइन।
हस्। हो हो, यसमा छ अरे।
this look very old fashion.
हो,
We I don't think
पानी अझै चुही पनि रहेछ। उता माथि जाउँ।
कहिले आउनु भएको थियो? उहीँ बस्नुहुन्छ तपाईँहरू?
मे 4मा आएको।
मेमा आउनुभएको।
4th May.
जस्तो तपाईँहरू यहाँ त्यहाँबाट यहाँ भित्रसम्म आउँदाखेरिमा कुनै तपाईँहरूलाई समस्या भयो?
छैन,
त्यस्तो त खासै त्यस्तो त केही भएन, सबै
कुनै समस्याहरू भए? तपाईँ धेरै हिँडिरहनु हुने रहेछ। पहिला र अहिले चेन्ज भएको छ एयरपोर्ट?
पहिला
टाइडिनेसहरू अलिकता फरक छ, टाइडिनेसहरू अलिकता फरक छ, पहिलाभन्दा अलिकता राम्रो छ, तर स्टिल धेरै कामहरू गर्नु अझ बढाउनुपर्छ।
हजुर हो, सरसफाइ चाहिँ अझ बढाउनु पर्ने देख्न पर्ने हुन्छ।
अनि तपाईँको जस्तो हामी एउटा चाहिँ कस्तो भने कस्टमर सर्भिस चाहिँ राम्रो भएको ठाउँमा बसेको मान्छेलाई अलिकता यो अब क्यु बसिराख्नु पऱ्यो लाइन होइन, 1-1.5 घन्टा 2 घन्टा, त्यो चाहिँ अलिकता प्रब्लम लाग्छ।
त्यो एउटा भयो।
नत्र चाहिँ तपाईँको एकदम राम्रो छ।
स्टाफहरूको सर्भिस चाहिँ यहाँको राम्रो छ है, त्यस्तो केही छैन।
राम्रो, पहिला धेरै चेन्ज भएको
तपाईँलाई कुनै हर्डल भएन अहिले आउँदाखेरि?
छैन।
सबैले राम्रो सपोर्टै गर्नुभएको छ।
सबै ठिक छ। मैले त्यही एउटा कुरा मात्र मलाई पऱ्या भएर भनेको होइन।
हस्, त्यो पहिला यो फुकाल्नु पऱ्यो होइन?
यो पालि चाहिँ नि फुकालेर, यो चाहिँ फुकालेर होइन, चेक गरेर
कुन हो देखाउनु त? यो पहिला चाहिँ फुकाल्नु पर्थेन, अहिले फुकाल्नु पऱ्यो।
पहिला पर्थेन, अहिले चाहिँ
उहाँको सिरिस फुकाल्यो कि योपालि त।
त्यो उहाँहरूले त्यो त राम्रै हो नि होइन, सेक्युरिटी पोइन्ट अफ भ्यू।
ए त्यो त सेक्युरिटी पोइन्ट अफ भ्यूबाट अरू रुल्स रेगुलेसन त अपडेट गर्नु अरू राम्रो छ, इम्प्रुभ भइरहेछ।
अरू त सब ठिक छ, सब राम्रो, हजुर, धेरै धेरै।
ए मेन्टेन गर्न चाहिँ किन्ने नै हो, किन्ने नै भएपछि ओरिजिनल जुन हो त्यही नै युज गर्ने खालको सिस्टमहरू त्यो राम्रो होला। अब यो सायद त्यो नभएर होला, यो चेन्ज भइरहेको होला यो होइन, है त्योले काम नगरेर होला यसकोमा।
सेम प्रब्लम
अब प्रब्लम चाहिँ सबैको तपाईँको सिपे उयो छ यो पानी एकचोटि हेर्नु त, यहाँ कसले एकचोटि कसले हेर्नुहुन्छ यो छ नि, यो हेर्नुहोस् त पानी यसको वेस्ट त कति जान्छ यो। अब हेर्नु यो पानी लिक त टोटल छ त यो त।
पानी लिक भइरहेछ यहाँ।
यो मान्छे होला यो त कन्टिन्यू पानी फ्लसबाट गइरहेको छ।
त्यो प्लम्बरहरू कता छ? प्लम्बरहरूलाई घुमाइरहनु पऱ्यो कि
आउनु त एकचोटि है।
हुन्छ, पानी सिपेज भएर ऊ भएर लिकेज भएको यहाँ।
अब यो पानी त कति जान्छ हेर्नु त लस यसको।
हामी प्लम्बर बोलाउँछौँ सर, यसलाई प्लम्बर छ।
तर यो त हुनै हुँदैन,
प्लम्बरलाई घुम्नु लगाइरहनु पऱ्यो कि
यो भएन यो। तर
घुम्ने भयो, तर यो सिपेज लिकेजहरू होइन
यो पनि छ। यहाँको पनि प्रब्लम के भयो भने नि वाल क्लिनिङ चाहिँ छैन क्या। वाल चाहिँ जुन पुछ्नुपर्ने सफा गर्नुपर्ने हो योहरू, यो चाहिँ छैन क्या यसको पनि। यसको नि इस्युहरू चाहिँ सबै नै यस्तै यस्तै छ। अनि अर्को चाहिँ हाम्रो
त्यसको इन्जिनियरिङ होइन, त्यो जस्तै डिसेबल मान्छे आउँछ नि, will चेयरमा यहाँ आयो, अब पछाडि आउनु पऱ्यो फेरि किन हेर्दै हेर्दा।
ए यसको यो यसले गर्दा नि यो खोल्न मिलेन।
यो चाहिँ यो डिजाइन गर्दा, ढोका डिजाइन गर्दा बिग्रेको चिजहरू हो। यसको नि ऱ्याम्प इस्यु रहेछ। यताबाट तल हेरेको जस्तै हो यो उसको नि। यसको पनि यो डिसेबलहरूको इस्यु चाहिँ के भयो भने यसको ऱ्याम्प यहाँ यो के अरे ग्राब बार चाहिँ यहीँबाट हुनुपर्ने हो क्या।
ग्राब बार चाहिँ सबै राख्नुपर्ने हो।
यो ग्राब बार चाहिँ स्ट्यान्डर्डै ग्लोबल स्ट्यान्डर्ड तपाईँले हेर्नुभयो भने चाहिँ के हुन्छ भने जहिले पनि यहाँ हुन्छ।
त्यहाँ राखेर यो चाहिँ बोथ साइडमा समातेर बस्नु ग्र्याब गर्न मिलेन भने
अनि बोथ साइडमा चाहिँ किनभने त्यसैमा समातेर उठ्नुपर्छ क्या,
यो साइडमा पनि राख्नु पऱ्यो नि,
त्यो भन्दा बोथ साइडहरू गर्ने ग्र्याब टाइपको हुन्छ कि
दुइटै साइडमा। यो भयो एउटा त बरु यसले काम गर्छ होइन। अनि यतापट्टि यो समाउँदाखेरिमा
यतातिर
यता पनि चाहियो।
त्यसलाई समातेरै उठ्ने हो क्या, यो यसको स्ट्यान्डर्डै त्यो हुनुपर्छ।
त्यो पनि ढोकादेखि चाहिँ राउन्ड टाइपको राख्नुपर्ने हो क्या घुमाएर।
अनि यो ढोका चाहिँ बाहिर खुल्ने होइन, यो ढोका भित्र खुल्ने हुनुपर्ने हो क्या। यो ढोका जुन बाहिर खुल्नु भयो नि यो साइन्टिफिक यो हुँदै हुँदैन।
लाउनै गाह्रो,
एउटा त यो ढोका खोल्ने बित्तिकै यसको डिस्टर्ब छ, यसले मिल्दैन यो यतापट्टिकोले।
त्यो फेरि लाउन पनि।
त्यही होला होइन।
यसलाई हामीहरू फिल गरिरहेको छौँ, रियली फिल गरिरहेको छौँ।
एउटै ठाउँमा रिडिजाइन चाहिँ गरौँ।
डिफ्रेन्ट एजेन्सी
अनि
यसलाई
यसको अर्को एउटा स्ट्यान्डर्ड नै कुरा गरौँ न। अब अहिले चाहिँ यो बोर्डहरू छ नि त, योभन्दा धेरै नै स्ट्यान्डर्ड बोर्डहरू पनि राख्न सकिन्छ। हुन त पैसाको पनि होला होइन, यो अरू गर्दाखेरिमा यो होइन कलर स्ट्यान्डर्ड पनि एउटा हुनु पऱ्यो, फन्टको स्ट्यान्डर्ड पनि एउटा हुनु पऱ्यो होइन।
किनभने त्यहाँ एक्सप्लोर फ्लेक्स हेर्नु, त्यहाँ त पुरा ब्यानर हेर्नु त्यहाँ
ब्रान्डिङ चाहिँ हरेक कुरामा हेर्नु पऱ्यो कि। अब हाम्रो हो बोर्डहरू राख्ने हो भने कुन कलर हो, कुन फन्ट हो, कुन साइज हो होइन, हजुरले भन्नुभएको त्यही नै
त्यही कुरा म्याडमले पनि त्यही कुरा भन्नुभएको।
एस्थेटिक्स पनि
सबै स्क्रिप्टको। अनि यो पनि अब अहिले त धेरै राम्रोहरू पनि आउँछ यो, किनभने यो चाहिँ गाउँको त्यो होटलतिरको टाँसेको फ्लेक्स टाइपको भयो कि यो अहिले आउँछ यो।
यसलाई सुधार गर्ने छ हजुर, हामीले यसलाई रियलाइज गरेका छौँ। अलिकति बजेटिङबाट एउटा स्ट्यान्डर्ड टेम्प्लेट एउटा बनाउने चाहिँ काम गर्नुपर्छ, गर्दैछौँ हामी।
हजुर हजुर अँ
त्यो भइसकेपछि हामी त्यो त्यसमा जान्छौँ।
अँ
यताबाट चाहिँ चेकिङ हो, त्यहाँ हेर्नु त ढोका छ, फाइनल सेक्युरिटी चेकिङ हो, र त्यहाँ गयो भने त्यताबाट जान पनि हुन्छ, फर्किँदा भित्र
अँ
के त्यो कोभिडभन्दा
कहिलेदेखि बन्द भयो?
कोभिडको बेला 76देखि बन्द भयो।
76।
74देखि यो बन्द भनेपछि यो मुद्दा पनि थियो, अहिले चाहिँ सकियो।
बन्द छ। मुद्दा पनि थियो, मुद्दा सक्यो।
सकियो।
त्यो मुद्दा हुँदै चलाउन नमिल्ने भएको थियो, नमिल्ने हो।
मुद्दा हुँदाखेरि उसलाई चाहिँ के भयो भने कोभिड आयो, पसल चाहिँ चलेन त्यतिखेर।
अँ अँ
त्यसपछि उसले मुद्दा हालिरह्यो, हामीले बन्द गर्छु भनेर।
भने म बन्द गर्छु भनेर। अँ
हामीले फेरि त्यहाँनिर त्यतिखेर बन्द गर्न दिएन उसलाई, ड्युज भएर।
अँ
अनि त्यही इस्युमा यो कन्फ्लिक्ट रह्यो। अहिले चाहिँ मुद्दा क्लियर भएको छ।
अहिले फैसला के आयो?
अब चाहिँ अब हामीले नयाँ टेन्डर गर्न पाउने
नयाँ tender
त्यो त पाउने भयो, तर उसले त्यो बिचको अहिलेसम्मको भाडा तिर्नुपर्ने भयो कि नपर्ने भयो होइन?
पाउने पाउने नपर्ने नपर्ने भयो, नपर्ने
so loss
हामीले हार्यौँ होइन त, हामीले हार्यौँ नि।
हामीले हार्यौँ, हामीले
अर्को पनि सेम केस छ तपाईँहरूको यहाँ तल पनि अर्को छ, हामीले बुझ्यौँ अहिले होइन। अर्को पनि बन्द गर्न चाहिरहेछ, हामीले बन्द नगर भनेर चिठी दिइरहेछौँ हामीले।
अँ
एक्जाम्पल हजुर अलिकति यतापट्टि भन्नु, हामीले के भने योबाट नै सिकिसक्यौँ तलको केस छ।
हजुर हजुर। होइन सर, त्यतिखेर मैले बिचमा भने त्यतिखेर कोभिड आएर एबनर्मल पोजिसन भयो, अहिले त नर्मल पोजिसन छ नि त। यो बेला चाहिँ बन्द गर्न दियो भने हाम्रो त revenue loss, bad
bad precedence, एकदम
जान्छ
प्रोसिडर हुन्छ,
ब्याड
जान्छ।
घाटा लाग्न थाल्यो भने अनि बन्द गर्छु भनेर दिए, सबैले त्यसो गर्न थाल्छन्,
सबैले त्यही गर्छ सबै।
अहिले त्यही गर्नु लागिरहेको छ, टेन्डेन्सी नै त्यस्तो हुन्छ।
त्यसले गर्न लागिरहेको छ यस।
May I ask one question please? यो रेन्टल चाहिँ decision of the rental rate, जस्तो जेनरल मार्केटमा त घरधनीले आफ्नो भाडा तय गर्छ मार्केट हेरेर, एयरपोर्टको भाडा चाहिँ कसरी तय हुन्छ?
हजुर। हजुर। ए, हामीले न्यूनतम रेट तोक्छौँ। जस्तो मानौँ यो पसलको 1 करोड भन्ने भयो, त्यसमा बराबर हुन्छ।
तर त्यो 1 करोड पनि द्याट मापदण्ड of how much per month is
ए, पहिले कुन भाडामा लागिरहेको छ नि हो, हिस्ट्री रेन्टल हिस्ट्री हुन्छ।
यसो हाम्रो हिस्ट्री नै हो हाम्रो।
जस्तो यसले अहिले 5 करोड तिरिराखेको छ भने that is a lower price.
So let's say if हामीलाई त्यो अनरियलिस्टिक लाग्यो, राइट, लाइक यो त अनरियलिस्टिक भयो भन्यो भनेदेखि you're legally not allowed to घटाओ, because यो चाहिँ कि कसैले अस्ति त तिरिरहेको थियो त,
हजुर, हामीलाई घटाउने not allowed. हो हो,
गर्न
त्यो
मिनिमम तोकेपछि गर्न
त्यो
आर्ग्युमेन्ट आउँछ।
पाइन्छ।
सो यसको रेफरेन्स पोइन्ट भनेको लास्ट रेन्टल थियो।
गरेर चाहिँ हामीलाई लास्ट इयरको रेन्टल
यो चाहिँ
जस्तो अहिले यो
अब हामी ओपन गर्न सक्छौँ यसलाई।
अब गर्नु।
अब ओपन गर्दा कुरा चाहिँ कस्तो हुनु पऱ्यो
अब हामीलाई
हजुर हजुर
भने अहिले हामीले यहाँ सरसर्ती हेर्दाखेरिमा चाहिँ नेपालकै पनि हजुर यतापट्टि आउनुहोस् सर, यतापट्टि आउनुहोस्। नेपालकै पनि सर्टेन चिजहरू त ब्रान्डेड छ नि त, खानेकुराहरूको पनि हाम्रो अब नेवारीको ब्रान्डेड होला, सुन्दरीको ब्रान्डेड होला, अर्को होला नि त।
अस्ति सदनमा पनि त्यही कुरा पनि उठाएका थिएँ, मेड इन नेपाल सप चाहिँ
हजुर हजुर।
भनेपछि मेड इन नेपालकै ब्रान्ड चाहिँ किन यहाँ नदिने, प्रमोसन त्यसलाई किन नगर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति त्यो पार्टबाट नि हेर्न सकिन्छ
डेडिकेटेड हुनुपर्छ।
यस
कि मान्छेहरूले होइन।
यो अस्ति सदनमा पनि
सकिन्छ
अब हाम्रो मोमोको कुरा होला होइन।
उठाएर मन्त्रालय पनि अस्ति यस्तो थियो सदनमा पनि र अहिले मैले पनि उठाइरहेको एकदमै के हो भनेदेखि मापदण्ड नै टेन्डर पाउने मापदण्डमा नै चाहिँ सम डेडिकेटेड स्पेसले चाहिँ नेपाली उत्पादनलाई नै प्रोत्साहन
हजुर।
प्रमोट गर्ने।
गर्नुपर्ने नै एउटा रिक्वायरमेन्ट नै त्यो भनेर। अनि त्यसको चाहिँ एउटा के भने एस्थेटिक भिजुअल्स पनि एउटा मापदण्डै राख्नुपर्ने भयो, नत्र त के हुन्छ नेपाली त नेपाली प्लास्टिक प्लास्टिकमा झुन्ड्याएर राखिरहेको हुन्छ नि होइन।
त्यसो छ।
It's like this is
जस्तो यहाँनिर हामीले यो नेपाली प्रडक्टकै राखेका छौँ यहाँनिर यो पसल यस्तो छ होइन।
यस्तो छ त्यसमा चाहिँ होइन, the shawls are all कश्मीरको, मैले अस्ति The shawls that you see hanging, they're all Pakistani and Kashmiri.
खानेकुराको चाहिँ एउटा मात्रै issue.
Yes, there's Nepali products, but this is not a fully managed पसल चाहिँ होइन। तर होइन, उहाँ त एकदम अस्ति मैले लामै छलफल पनि गरेको थिएँ यता आएर।
त्यो हजुरले भने जस्तो हुँदाखेरि हामीलाई अलिकति सहज कसरी पनि हुन्थ्यो भने त्यस खालको त्यहाँ पसल छ, टिपिकल छ, यो टिपिकल नेवारी टाइपको यो खालको भयो भने त्योभन्दा डिफ्रेन्ट पनि हुन्छ, चोइस पनि पाउँछ मान्छेले, अनि उसले मेरोमा डाइरेक्ट यस्तो गर्न आयो भन्न पनि पाउँदैन।
हो, पाएन नि,
त्यो एङ्गलबाट सोच्नुपर्ने हुन्छ।
त्यो मौलिकता अब हामीले त्यो कम्युनिटिज गर्न नमिल्यो। अब प्रडक्ट र हजुरले भन्नुभएको जस्तो फुड एन्ड बेभरेजमा पनि अबको मापदण्ड चाहिँ टेन्डर दिँदाखेरि नै नेपालको मौलिकतालाई प्रवर्धन गर्ने हिसाबको भनेर सामानमा पनि।
हजुर,
अनि जस्तो यो त कस्तो भने कस्तो फर ग्रान्टेड लिनुभएछ कि जसले पसल खोलेर फ्रिज म्याग्नेटभरि छैन कि जाने मान्छेले मोस्ट लाइकली हामी के गर्छौँ, जुन देश जान्छ फ्रिज म्याग्नेट लिएर आउँछौँ नि त। नेपालबाट निस्किने ठाउँमा नेपालबाट फ्रिज म्याग्नेट पनि बेच्ने देखिरहेको छैन कि। त्यो त एउटा कस्तो सोच्ने कुरा हो नि त।
त्यो अरूहरूमा छैन।
नेपाली कागजको डायरीहरू हुन्छ, यो बेसिक भयो। नोट कपीहरू, मिठाईहरू जुन हाम्रो हुन्छ होइन, त्यस्तोहरू त हुनु पर्यो।
मिठाई एउटा त्यो टेन्डर लिने मान्छेले स्वविवेकले सोच्नु हुँदैन रहेछ, अज्युम गर्नु पनि हुन्छ।
अलगै भयो। तर हामीले त्यसो सोच्ने
निस्किन अगाडि एउटा जुन चाहिँ नेपालमा मात्रै छ नि, निस्किन अगाडि पनि फेरि बेलजुत्ता गरेर गर्नुपर्ने त्यो तल, त्यो चाहिँ जस्तो हाम्रो प्लेसमेन्ट चाहिँ इमिग्रेसनको कता कता छ, because मोस्टली
त्यो चाहिँ यो चाहिँ जस्तो त्यहाँ इमिग्रेसनको भने चाहिँ जस्ट यो डेस्क हुन्छ, हामीले चाहिँ डेस्कमा भिजा हेर्ने, आउँदाखेरि भिजा हेर्ने, पासपोर्ट हेर्ने।
डेस्क मात्रै हो।
अब नेपाली छ भने चाहिँ जुनसुकै डकुमेन्टमा आए पनि, जस्तै नेपाली मात्रै भनेर हातै उठाएर आए पनि इन्ट्री दिनुपर्ने हुन्छ, तर विथ फर्दर इन्भेस्टिगेसन त्यो को हो एक्ज्याक्टली हो कि होइन भन्ने।
सो हजुरहरूको प्लेसमेन्ट चाहिँ मोस्टली यो पार्टमा मात्रै हुन्छ, जुन चाहिँ चेक पोइन्ट्समा चाहिँ it's not department of immigration.
mostly चाहिँ अब हामीले हेर्ने, त्यहाँ हेर्ने भनेको चाहिँ ऊ चाहिँ ब्ल्याक लिस्टेड मान्छे हो कि होइन, इन्टरपोल हिट भएको छ कि छैन, भिजा करेक्ट छ कि छैन, भिजा लिएको छ कि छैन, पासपोर्ट चाहिँ अब त्यो सक्कली नक्कली के छ, यही हेर्ने हो हामीले चाहिँ प्रोसेस।
So यो बाँकी चाहिँ एयरपोर्ट पुलिस हो, because मोस्टली कस्टमर इङ्गेजमेन्टको कम्प्लेन्ट्स आउने भनेको चाहिँ it's of unpleasant experiences चाहिँ अलि अरू नोड्समा चाहिँ हो,
अरू हजुर त्यो चाहिँ
कस्टम्समा हो तल, कस्टम्समा
अरू नोड्समा चाहिँ हो।
जब यहाँबाट क्रस भइसकेर तल गएपछि अनि आफ्टर कस्टम एउटा चेकिङ हुन्छ, त्यसपछि फेरि त्यो एक्जिट चेकिङ, हजुरले भन्छ चाहिँ एक्जिट चेकिङ हो।
एक्जिट चेकिङ
त्यो एक्जिट चेकिङ फेरि यता जाँदाखेरि सिधा त चेकिङ छैन हजुर होइन, तल एकैचोटि पार्किङमा जाँदा, तर यता डोमेस्टिक जाने बेलालाई चेकिङ हो त्यो। फेरि डोमेस्टिक जानलाई अर्को वे युज गर्छ भने चाहिँ बल्ल त्यहाँ चेकिङ गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो इन्टरनल चाहिँ
त्यो त
चाहिँ इन्टरनल डोमेस्टिक त्यो
भित्र जाने, डोमेस्टिक जानै भएन, बाहिरबाटै जानु पऱ्यो।
होइन, भित्रबाट पनि छ,
भित्रबाटै छ, भित्र युज हुन्छ न,
स्ट्रक्चरै
त्यो अहिले हेरौँ
भित्र कति युज हुन्छ ल? जस्तो हजुरले अब त्यो मान्छेलाई थाहा हुँदैन कि त्यसो है
डोमेस्टिक जाने चाहिँ तलैबाट जानुहुन्छ।
होइन, थाहा नपाएर तल जान अलग्गै हो, तर माथिबाटै जान सकिन्छ हामीले। त्यहाँ ट्रान्सफर भनेर लेखेकै छौँ हामीले।
हो? त्यसो त्यो सूचना दिने ठाउँ कहाँनिर हो त्यो हेरौँ न त्यहाँ।
डोमेस्टिक छ छ छ।
अफिसर बेस्ड डेस्क हो हाम्रो, सबै अफिसरै हुन्छ। अनि अलिकति एसिस्ट गर्नु एक दुईजना कर्मचारी, सिफ्टमा एकजना दुईजना कर्मचारी मात्रै अरू लेभलको हुने हो। तर ट्रेनिङ चाहिँ अभावै छ हजुर। जस्तो फ्रेस अफिसर आउनुपर्छ, अनि कहिलेकाहीँ विभागले चाहिँ ट्रेनिङ प्याकेज तयार गरेर दिने, अनि कहिलेकाहीँ अब एक एकजना आयो भने त्यो पनि सम्भव छैन, एकजना दुईजना आउँदाखेरि त्यो मिलाउनै गाह्रो हुन्छ ट्रेनिङ प्याकेज, त्यो भएर सम्भव छैन। तर ग्रुपमा आउँदाखेरि चाहिँ ट्रेनिङ दिने भन्ने चाहिँ छ। त्यसमा चाहिँ 3 दिनको जेनरल ओरिएन्टेसन ट्रेनिङ हो, कोही स्पेसिफिक आएर दिने होइन। तर कहिलेकाहीँ चाहिँ एक दुईजना दुई चारजनालाई चाहिँ त्यो इन्टरनेसनल एक्सपोजरहरूको पनि सम्भावना त्यो हुन्छ। अनि प्लस चाहिँ यो हामीले विभिन्न एम्बेसीसँग भिजा के हो, पासपोर्ट के हो कोअर्डिनेसन गरेर, टिआइएसँग कोअर्डिनेसन गरेर यहाँका ट्रेनिङहरूमा चाहिँ पार्टिसिपेट गराउँछौँ। तर स्टाफ टर्नओभर एकदम हाई छ हजुर। त्यो टर्नओभर हाई भएकोले एक त एकदम इन्टेन्स ड्युटी गर्नुपर्छ यहाँकोले, 12देखि 15 हजार प्यासेन्जरलाई इन एन्ड आउट गर्नुपर्छ दिनमा।
यहाँ
यो भनेको अफ आवरमा नत्र 20-25 हजार हुन्छ। अनि इन्टेन्स ड्युटी भएको ठाउँमा त्यो कम्पेरिटिभ हुन्छ नि त कर्मचारीलाई पनि, अनि एक वर्ष म्याक्सिमम् टिक्ने हो। त्यो टर्नओभर रेट एकदम धेरै हुँदाखेरि ट्रेनिङ पनि हामीले एकदम रिगोरसली दिनु सकेको अवस्था चाहिँ छैन। अब यसको लागि चाहिँ हामीले बढाएको पनि छौँ। यस्तो नाइट ड्युटी, अब 3 सिफ्टमा ड्युटी गर्छ कर्मचारीले, तर यहाँ फेसिलिटीहरू चाहिँ कर्मचारीलाई छैन। अब बायोलोजिकल क्लक बिग्रिन्छ भन्छन्, के भन्छन्, अनि यो टर्नओभर चाहिँ एकदम हाई छ।
त्यो आजकल त सबै ठाउँमा त्यो इलेक्ट्रोनिकको पनि छ नि होइन, जस्तो नेपाली पासपोर्ट छ भने यसो स्क्यान गर्ने जाने होइन, मान्छे इमिग्रेसनलाई भेटी पनि राख्नु परेन, स्क्यान गरेपछि जानु पाउने, त्यो पनि अब टेक्नोलोजीहरू हेर्नु पऱ्यो।
होइन, त्यो चाहिँ त्यसको चाहिँ ई गेटको अहिले प्रधानमन्त्री कार्यालयबाटै इनिसिएसन भएको छ।
हजुर।
त्यो भनेको चाहिँ अब हामीले फेरि पाइलटिङको रूपमा अगाडि बढाउनु सक्छौँ अहिले तुरुन्तै गर्दाखेरि। त्यही एउटा ई गेटको चाहिँ रिसेन्टली प्रस्ताव आएको थियो, हामीले रिटर्न फर्ममा चाहिँ अफिसियल्ली भन्ने कुरा भएको छ। कोही भेन्डरले चाहिँ कुरा गरिरहनु भएको थियो, सायद उहाँहरूको कन्ट्याक्ट भएर होला। तर दुईवटा सिस्टम त्यो ई गेट अनि एपिस भन्ने छ एउटा एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम, त्यसले चाहिँ अलि अटोमेसनमा लान सकिन्छ कर्मचारी कटौतीदेखि लिएर, अनि त्यसले चाहिँ अलि सहयोग गर्छ। तर यसलाई तुरुन्त गइहाल्यो भने नि 1-2 वर्ष चाहिँ लाग्ने सम्भावना छ। तर त्यो गेटको प्रोसेस चाहिँ अगाडि बढाएको छ हजुर त्यो चाहिँ।
One of our main priorities चाहिँ यो कमिटीको एयरपोर्ट नै हो, किनभने फ्रन्ट फेसिङ नै इन्टरनेसनल एयरपोर्ट हो। भिजिटर्सहरू, टुरिस्टहरू नेपाल आउने बित्तिकै उहाँहरूको एक्सपिरियन्स के भइरहेछ, भिजिटर्स टुरिस्ट मात्र होइन, नेपाली प्यासेन्जर्सहरू पनि या जो पनि हो, फ्रन्ट फेसिङ उहाँको फर्स्ट एक्सपिरियन्स नेपालको एयरपोर्ट नै हुनेछ। त्यसैले हामीले अब केही महिना भइसक्यो हामीले क्यानसँग हाम्रो कमिटी मिटिङ्समा क्वेसन गरेको, एयरपोर्टलाई चाहिँ अब मोर भिजिटर फ्रेन्डली भन्नु पर्यो, टोइलेट्सको क्लिनलिनेस, हाइजिन, स्टाफको ट्रेनिङहरू कस्तो भइरहेछ इमिग्रेसनमा, यो सबैको लागि चाहिँ हामीले पुस गरिरहेको थियौँ, एउटा निर्देशन पनि दिएका थियौँ। क्यानले फ्यु विक्स अगो उहाँहरू केही हप्ता अगाडि आएर रिपोर्ट पनि बुझाउनु भयो। अनि आज चाहिँ हामी केही मान्यज्यूहरू आएर हेर्नु आएको के कतिको चेन्जेस भएको रहेछ, आज हामी उहाँलाई जानकारी नदिकन आयौँ। तर we were pleasantly surprised, धेरै राम्रो भएको रहेछ, धेरै नै इम्प्रुभमेन्ट्स, धेरै नै इन टर्म्स अफ क्लिनलिनेस, दुइटै डोमेस्टिक एयरपोर्टमा पनि इन्टरनेसनल एयरपोर्टमा पनि। तर अझै काम चाहिँ अफकोर्स अलिअलि डिजाइनको एस्पेक्ट्सहरू, एयर कन्डिसनिङको केही केही अझै बनाउनु पर्नेछ, त्यो हामी भन्छौँ उहाँहरूलाई। यो मेनली क्यानलाई नै निर्देशन दिने हो। उहाँलाई दुईचोटि बोलाइ पनि सक्यौँ अनि उहाँले धेरै इम्प्रुभमेन्ट्सहरू गरिसक्नुभयो। मेन हाम्रो निर्देशन दिने भने कि Ministry of Culture, Tourism and Aviation या क्यानलाई हो।
अरू थप यहाँको एयरपोर्टको विषयमा हजुरले सुधार्नै पर्ने कुरा व्यक्तिगत रूपमा पनि आज अनुगमनमा रहँदाखेरि केही छुटेको, केही सरकारले गरिदियोस्, क्यानले गर्नै पर्ने विषय चाहिँ गरेन है भन्ने केही छ भने एक दुईवटा भनिदिनुहोस्।
धेरै सुधार भइसकेको रहेछ। अब अहिले चाहिँ मेनली एस्थेटिक्सको कुरा छ, अलिकति यो ब्रान्डिङको कुरा छ। अब सबै जुन यो फ्लेक्समा पोस्टर्सहरू राखेको छ, सूचनाहरू सबै फरक फरक छ, जहाँ पनि राखिदिएको छ, त्यसमा अलिकति हेर्नुपर्ने छ। अर्को चाहिँ यो एयरपोर्टको सप्सहरू जुन छ, केही सप्सहरू बन्द छ कोर्ट केसेस या अनेक कारणहरूले, त्यसलाई चाहिँ अब के रहेछ त, उहाँहरूको कन्ट्र्याक्ट यो कसरी गरेको रहेछ, यो सबै यो क्लिनिङकोदेखि लिएर सप्सकोदेखि लिएर कन्ट्र्याक्ट्सहरू कसरी भइरहेछ, त्यो पनि हामी अब हेर्नेछौँ।
हजुर नमस्कार,
हजुरको परिचय सर्वप्रथम पाउनु।
म गङ्गा छन्त्याल, घर बागलुङ, अहिले हाल काठमाडौँमा। यताउता समाउने चिजहरू पनि प्रायः जसो नभएको पनि देखिएँ, कतिपयहरू भाँचिएको फुटेको पनि देखियो होइन। त्यो सँगसँगै अपाङ्गता भएको व्यक्तिहरूले आउँदाखेरि पार्किङ गर्ने पार्किङ एरियाहरू पनि नभएको त्यस्तोहरू पनि देखियो। अनि त्यो सँगसँगै व्हिलचेयरहरू पनि अलिकति च्यातिएको होइन, अलि जे होस् पुरानोहरू भइसकेको त्यस्तोहरू पनि देखियो। नयाँहरू पनि थप भइराखेको रहेछ, यसको लागि पनि राम्रो छ। जे होस् सुविधा दिने चाहिँ अलिकति के भनौँ अलि अपाङ्गता भएको व्यक्तिहरूलाई झ्याप्पै हामीले व्हिलचेयर देख्ने बित्तिकै, अपाङ्गता भएको व्यक्ति देख्ने बित्तिकै अलिकति पहिलो प्रायोरिटीमा राखेर अनि हेर्नुपर्ने ठाउँमा अलिकति हिचकिच्याउने त्यस्तो पनि गरेको पाइयो। तर मैले उहाँहरूसँग कुरा गरिरहेको छु आगामी दिनमा चाहिँ यस्तो नहोस् भनेर।
हजुर आफू पनि शारीरिक रूपमा अशक्त हुनुहुन्छ।
तर समग्र हेर्दाखेरि हजुर
यो विषयमा समग्र शारीरिक रूपमा अशक्त भएकाहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलमा सहज वातावरण छ छैन, उहाँहरूलाई अब थप सहयोग सरकारले के गरिदिनुपर्छ, यो विषयमा के सोच पाउनुभयो आज?
यसमा चाहिँ अब सहज केही हद त छ होइन, तर पर्याप्त छैन। मैले अघि पनि भने केही छ तर पर्याप्त छैन। अपाङ्गता भएको व्यक्तिहरूको लागि पार्किङको व्यवस्था अनिवार्य हुनु पर्यो भनेर पनि मैले कुरा राखिरहेको छु। जस्तै बहिरा व्यक्तिहरूको लागि दोभाषेहरू पनि हुनुहुन्न, उहाँहरूको लागि पनि एकजना दोभाषे चाहिँ अनिवार्य के अरे राख्नुपर्छ भनेर पनि मैले कुरा राखिरहेको छु।
अब अन्य कुराहरूमा पनि हामीहरू बसेर आगामी दिनमा सहकार्य गरेर कहाँ कहाँ कमी कमजोरी छ हामी फेरि सँगसँगै बसेर अनि यसलाई चाहिँ राम्रो कसरी हुन्छ बेस्ट बनाऊ भनेर पनि भनिराख्नु भएको छ अघि यहाँ टिमले। आगामी दिनमा उहाँसँगै सहकार्य गरेर अझ बेस्ट बनाउने कोसिस गर्छु। मैले अघि भने पर्याप्त छैन, तर अलिअलि भए पनि ठिकै छ भनौँ।
आज हामीले अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्दाखेरिमा असाध्यै साधारण तर महत्त्वपूर्ण कुराहरू हेऱ्यौँ, जस्तो खानेपानीको कुरा, सरसफाइको कुरा, अनि यहाँको स्वच्छताको कुरा, अनि स्टाफको बानी व्यवहार। यो कुराहरूलाई हामीले हेर्दै गर्दाखेरिमा स्टाफको बानी व्यवहार पहिलाभन्दा धेरै राम्रो छ भन्ने कस्टमरहरूको फिडब्याकहरू पनि आयो, प्यासेन्जरहरूको फिडब्याक पनि आयो, एउटा हामीले हेऱ्यौँ। दोस्रो, खानेपानी र सरसफाइको सुविधा ठिक छ, तर यसलाई चाहिँ जुन लेभलको एयरपोर्टमा हुनुपर्ने हो त्यो कुरा हामीले भेटेनौँ। जस्तो सरसफाइको कुराहरू, टोयलेटको सरसफाइकै कुराहरू, बाहिर भूभागको सरसफाइका कुराहरू, यो पनि अलिकति कमजोर छ, यसलाई सुधार्न सकिन्छ भन्ने कुराहरू आएको छ। र अर्को चाहिँ अलिकति बढी हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको सुविधाको विषयमा कुरा गर्दाखेरिमा यो पनि धेरै सुधार्नुपर्ने खालको कुराहरू हामीले यसमा देख्यौँ। तर मान्छेहरूले पहिला र अहिलेको दाँजोमा हेर्दाखेरिमा धेरै नै सुधार भएको छ। यद्यपि ब्यागेजहरू चोरिने, ब्यागेजहरू फुट्ने भन्ने कुराहरू पनि आएको थियो, त्यो धेरै रेटमा घटेको छ भनेर उहाँहरूले त्यो भन्नुभएको छ धेरैले। जस सन्तुष्टिको लेभल पहिलाभन्दा बढेको छ, तर यसलाई अझै बढाउनु पर्ने ठाउँ भन्ने कुरा एउटा देखिन्छ भने अर्को चाहिँ समग्रमा एयरपोर्टलाई अझ हामीले राम्रो बनाउनको लागि नेपालकै सन्दर्भमा हाम्रो नेपालकै बुटिकको हिसाबले डिजाइन गर्न सक्यो भने यही स्पेस, यही ठाउँलाई पनि फरक तरिकाले गर्न सकिन्छ। हाम्रो कैयौँ कुराहरू ब्रान्डिङ गर्न सकिने कुराहरू यहाँ छन्, नेपाललाई चिनाउन सकिने खालका कुराहरू बनाउन सकिन्छ, थोरै बजेटले पनि सुधार गर्न सक्ने कुराहरू यसमा छ। कतिपय पसलका कौलहरू खाली भएर बसेको छ, त्यसलाई हामीले नेपाली मौलिक खानाहरू राख्न सक्ने गर्ने कुराहरू हुनसक्छ। त्यस कारणले यसलाई फरक पहिचान दिएर हामीले बढाउन सक्छौँ। त्यस कारणले यसलाई पूर्वाधार मात्रै ठुलो बनाउने भन्दा पनि अहिले भएको पूर्वाधारबाट पनि यसलाई नेपाल चिनाउने गरिकन चाहिँ विकास गर्न सक्ने सम्भावनाहरू हामी धेरै देख्छौँ। अन्तर्राष्ट्रिय तहमै हामीलाई पुर्याउनका लागि त अलिकति टाइम पनि पक्कै लाग्छ, तर यसलाई फरक तरिकाले हेर्ने भनेको यसको पहिचान नेपालकै हिसाबले दिने गरिकन यो एयरपोर्टलाई विकास गर्न सक्ने सम्भावना कुराहरू एउटा चाहिँ पहिचानको हिसाबले गर्न सक्ने, सुविधाको हिसाबले पनि हाम्रो प्यासेन्जर जति आउँछन् त्यो प्यासेन्जरहरूलाई हाम्रो सुविधाहरू बढाउन सक्ने ठाउँहरू यहाँ छ।
सुविधाका हिसाबले कम्तीमा पनि सुविधा त पुर्याउनु पऱ्यो नि त।
एउटा पैसा लाग्नेवाला छ, एउटा पैसा नलाग्ने कुराहरू पनि छ, त्यो कुराहरूमा सुधार गर्न सक्ने देखिन्छ। तर अन्तर्राष्ट्रिय तहमा जानका लागि चाहिँ यहाँको हाम्रो जुन अहिले विस्तार भइरहेको एयरपोर्टको कामहरू छ, यसले अलिकति स्तरोन्नति पक्कै पनि गर्छ। तर अब मापदण्ड नै पुरा गर्नका लागि हाम्रो बाहिर बनेका एयरपोर्टहरू भयो, यिनीहरू नयाँ स्ट्रक्चरको हिसाबले बनाएको छ, त्यसले मिट गर्छ होला। तर मलाई लाग्छ यो काठमाडौँमा अवस्थित एयरपोर्टको लागि चाहिँ नेपाली मौलिकपन दिने, अहिले विस्तार भएको सेवा सुविधालाई अन्तर्राष्ट्रिय तहको सुविधाहरू कसरी दिन सकिन्छ भन्ने गऱ्यो भने हामी योभन्दा माथि चाहिँ जान सक्छौँ। अब अन्तर्राष्ट्रिय तह भन्दा नि कुनकोलाई भन्ने भन्ने कुरा चाहिँ हाम्रो रहला, तर एसियालाई हामीले हेर्ने हो भने होइन, विकसित देशहरूको एसियाकै एयरपोर्टहरूलाई हेर्ने हो भने पनि त्यो तहमा जानको लागि हामीले मिहिनेत गर्न चाहिँ पर्छ पक्कै पनि।
विकसित राष्ट्रहरूको आज।
अब यो जुन समिति छ हाम्रो, यो समिति बस्छौँ, छलफल गर्छौँ, सुधारको योजनाहरू हामीले पाएको कुराहरू के के छन् सुधार गर्नुपर्ने, राम्रो कुरा के छ त्यो राम्रोको प्रशंसा गर्छौँ, सुधार गर्ने पर्नेको कार्ययोजना बनाउँछौँ। त्यसपछि यहाँको टिमसँग बस्छौँ, फेरि एयरपोर्टको टिमसँग बस्छौँ, उहाँहरूसँग बसिसके पछाडि हामीले गर्नुपर्ने कामहरू के के छ, के के सुधार गर्ने भन्ने छ। यसमा दुईवटा पार्टमा जान्छ। एउटा हामीले बजेट लाग्ने खालको काम, त्यो चाहिँ अलिक फरक तरिकाले जाला। एउटा बजेट नलाग्ने तर तुरुन्त सुधार गर्न सकिने कुराहरू छ, तुरुन्तै सुधार गर्न सकिने कुराहरू जस्तो सरसफाइ कुरामा पक्कै पनि हामी पछाडि अब योभन्दा राम्रो पाउँछौँ भन्ने छ। खानेपानीको सुविधाहरूमा प्लास्टिकका बोतल ग्लासहरू युज भएको यो कुराहरू छ, यो कुराहरू हट्छ भन्ने लाग्छ, यसलाई धेरै गाह्रो हुँदैन। त्यस कारणले साधारण सुधारबाट चाहिँ यसलाई हामी लान सक्छौँ। तर एक वर्षभित्रमा यसको सुधारका योजनाहरूमा हामी विशेष काम गर्छौँ पक्कै पनि, र सम्बन्धित निकायहरू सरकारसँग हामीले दिने निर्देशनहरू सरकारलाई, मन्त्रालयलाई यो काममा पक्कै पनि हामी डेडिकेटेड रूपमा लाग्छौँ। योभन्दा दिउँसोभरिमा तपाईँलाई हेल्पको लागि कति मान्छे आयो भनेर कतिवटा छ भने रजिस्ट्रेसन सिस्टम कुनै छ यहाँ? छैन होइन? जस्तो मौखिक तपाईँले सुन्नुहुन्छ अनि राखिदिनुहुन्छ, अनि केही कुरा आयो भने तपाईँलाई मान्नुहोस् मलाई भित्रको एकजना म्यानेजर भेट्नुपर्ने भन्ने आयो, समथिङ आयो भने त्यो कम्युनिकेसन त्यहाँ कसरी हुन्छ?
यो राज्यकै गल्ती छ कि हाम्रो राज्यको गल्ती त अब हामी भर्खरा छौँ, राज्य त पहिलेदेखि छ। राज्यले महँगो लिन्छ त्यो रेन्ट महँगो हुँदाखेरि के हो भने उसले त्यहाँको जो ओनर हुन्छ उनीहरूले पनि तपाईँको महँगो लिन्छ कस्टमरसँग, होइन। अब त राज्यले नै तपाईँको रेन्ट सस्तोमा गरिदियो भने चाहिँ उसले पनि त्यो रेट बाध्य भएर कम गर्नुपर्छ।
यो भनेको डाइरेक्ट पब्लिकलाई बेनिफिट हुने ठाउँ हो कि पब्लिकलाई भोक लाग्छ, तर यति महँगो छ कि उसलाई त्यति महँगो तिरेर खानालाई जस्टिफाई नै छैन कि त्यो जस्टिफाई छैन।
खानै सकेन, खानै सकेन।
त्यही भएर राज्यले नै सुधार गरेर अनि सस्तो त्यो भाडा सस्तो गराइदियो भने उसले बल्ल सस्तोमा भ्याइदिन्थ्यो भन्ने मेरो बुझाइ। बाकी सब ठिक छ।
साबुन राख्ने यहाँ साबुन किन कहाँ राखेको यो साबुन राख्ने हो
अब यो यसको अर्को यो अनि ग्लोभ्स पनि यहीँ राख्ने गर्नु भएको छ।
यो कतिचोटि यो साबुन राख्ने ठाउँमा छैन, कतिचोटि भनेको छ।
यो छ। यसको यो चाहिँ यो नर्मली के को लागि रहेछ?
ए यो के को लागि हो?
यो के को लागि हो? पखाल्नको लागि।
ए पानी जोडेर पखाल्नलाई यो पनि माथि भयो तल, त्यो पनि अलिक माथि भयो नि त, यसलाई यसो तल राख्नु अरू मिल्छ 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 हजुर।
यो पखाल्नलाई? हजुर, यसको कुनै उपाय अरू राम्रो बनाउन मिल्ने छ होइन? किनभने अब यसलाई यो हेर्दाखेरिमा पनि अब अर्को त्यसैले यसलाई चाहिँ नि सायद अलिकति फरक गर्न सक्छ होला, यो के हो भन्ने कुरा भयो होइन।
यतातिर कतै कतै राख्नुपर्छ हजुर, यतातिर कतै राखेर। हजुर, यसको त रेनोभेसन हुँदैछ अब यो साउन्डबाट।
यसको चाहिँ भयो, यसको ड्राइनेसको यसको
पुरै टोटल्ली बजेटको अभावले गर्दा सिभिलले काम गर्न सकेन। हामीले टार्गेट, म यो बिमा प्रमुख हजुरको हो, म त 5 वर्ष यहाँ लागेको थिएँ खेलेर म यहाँको डोमेस्टिक जिएम साहबबाट डिजी लेभलमा जानु पर्थ्यो, किन जानुपर्छ
ए हजुर, जिएमबाट डिजीकोमा जानुपर्छ। यो भनेको अघिल्लो आर्थिक वर्षमै छुट्यो, यो वर्षभरि नै पेपर राखेका छैन बिचमा,
यो राखेको छैन। एकचोटि छ जस्तो लागेर हामीले हाल्न लाग्यौँ, ठेकेदारले बियोगीमै छैन, मलाई घाटा भयो भन्दै आयो फेरि हामी क्या।
पछि थप्ने कोसिस गरिएन।
अनि गऱ्यो, भइरहेछ, कारवाही भइरहेछ।
ए यो वर्षको यो वर्ष
जिएम साहबले त्यसलाई अगाडि बढाइरहनु भएको छ।
ए किन यो मलाई थाहा छैन, इलेक्ट्रिसियनको हो भने इलेक्ट्रिसियनको जिम्मामा जानु पऱ्यो, त्यो पनि हाम्रो भेन्डरै होला होइन, भेन्डरै होला नि त त्यो पनि होइन।
हो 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 हो
यसको अर्को कम्पनी सरसफाइवालाको आउने हो भने त्यहाँनिर आउनु पऱ्यो। जार चाहिँ योभन्दा पुरानो हाल्न मिल्दैन भन्नु पऱ्यो कि अहिलेको यो जार त के कन्सिडर गर्ने र? घरमै पनि हामी युज गर्दैनौँ त, यतिको जार युज गर्छौँ र?
गर्दैन।
तपाईँले यो घरमा यो जार हामीले घरमा लिएर आयो भने यसलाई मान्छौँ हामी, यो जार एक्सेप्ट गर्छौँ घरमा? यो जार लिन्न भन्छौँ नि हामी, पसलबाट लिँदा लिन्छौँ।
हो हो
यो त डिस्पोज गर्ने बेला भयो नि, यो जार के भएको छैन
यो त्यसो गर्नु होला यसलाई
होइन? अब यो डिस्पोज गर्ने बेला जार हो भने त यो जार एक्सेप्ट गर्नु भएन भन्ने हो एउटा। यो हामीले किन एक्सेप्ट, किन यो अगाडि आउँदा पनि हामी सधैँ यही युज गरिरहेछौँ, यो ग्लास किन युज गरिरहेछौँ प्लास्टिक एयरपोर्टमा? अब स्ट्यान्डर्ड यही हो भने बिओक्यू तयार गर्ने बेलामा प्लास्टिक किन राख्यौँ भन्ने क्वेसन हो होइन। फेरि त्यहाँ अर्को छ र यो सप्लाई गराएको छ भने पेमेन्ट हामीले कसरी गराएको छौँ त्यो नेक्स्ट क्वेसन। मेरो क्वेसन छ नि, यो प्लास्टिकको ग्लास किन युज गरियो भन्ने कुरा। पहिल्यै तपाईँको बिओक्यूमा यही राखेको हो भने हामीले किन त्यो गल्ती गरेको, किन राखेको एयरपोर्टमा होइन? दोस्रो हो भने चाहिँ तपाईँको यो चाहिँ एयरपोर्टमा चाहिँ प्लास्टिक त हामी डिस्करेजै गरिरहेछौँ नि होइन र?
होइन, डिस्करेज
यहाँ त राख्नु मिलेन भन्ने हो क्या हाम्रो। ठेकदारको त जे छ उसले त्यही नै गर्ने भयो, तर अर्को राख्यो भने यो क्वेसन चाहिँ मेरो बिग क्वेसन अर्को।
होइन। यो हामीले पनि कतिचोटि मैले उहाँलाई बारम्बार भनेको छु, यो नराखौँ, हामीले अर्को खालको हुन्छ नि कागजको, त्यो राखौँ भनेर बारम्बार भनेको छु।
तर होइन उहाँलाई भन्ने भन्दा पनि हाम्रो एग्रिमेन्टमा के छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो भनेको उहाँलाई जस्ट रिमाइन्ड।
अब बिओक्यूमै उहाँले एग्रिमेन्ट त्यो रहेछ।
त्यस कारणले उहाँले रेगुलर बाटा राखिराख्नु भएको छ। यो मेनु छ कहाँ छ?
मेनु चाहिँ त्यो
यो हो?
हजुर।
ए मेनु चाहिँ त्यही नै हो होइन? ए
अस्ति हामीले कफीको कुरा गरेको थियौँ नि, यही हो।
ए हो, ऊबाट तपाईँको
कसको कन्ट्याक्ट हो?
उहाँलाई थाहा छैन, उहाँलाई थाहा होला अरूलाई
उहाँलाई थाहा।
अर्को हामीले यो पनि टाँस्न लगाएको छौँ हजुर, कालो किन मान्छेलाई चिया चाहिन्छ अनिवार्य।
उहाँलाई थाहा। मेनु चाहिँ स्ट्यान्डर्ड राख्नु पऱ्यो क्या, स्ट्यान्डर्ड मेनु। यो फोटोकपी पेपर लाएर टाँस्ने गर्नु भएन, गर्नु पऱ्यो।
ठिक छ।
अब यहाँ हेर्नुहोस् होइन, यो सँगसँगै अब यसलाई पनि हेरौँ होइन। यो तपाईँ कम्पनीको मान्छे छ कोही? हजुर, तर उसले पनि सफा गर्न सक्छ नि त, यो त यो सफा गर्न सकिहाल्छ नि।
यसको पनि मैले
एयरपोर्ट भएको हुनाले अर्को स्ट्यान्डर्ड मेन्टेनको कुरा पनि यसलाई गरिहालौँ नि होइन। जस्तो यो तारहरू पनि अलिकति राम्रो राखिदियो भने सानो यो पैसाको कुनै मिनिङ हुँदैन, तर हेर्दाखेरिमा चाहिँ मिनिङ हुन्छ क्या। यो उहाँहरूलाई थोरै कष्ट हो, तर यो चाहिँ यो सानो हो नि, अब त्यो काम चलाउ जस्तो क्या।
यो चाहिँ हाम्रो ध्यानै नगएको, एक्ज्याक्टली यो चाहिँ एक्ज्याक्टली हाम्रो ध्यानै गएन सर।
यो किन राम्रो नराख्ने त्यतिलाई? हाम्रो त एयरपोर्ट हो नि। यो सायद वायर त्यो इलेक्ट्रिसिटीपट्टिको जान्छ होला होइन। त्यो वायरहरूलाई म्यानेज गर्ने कुराहरू, यो वायरहरू म्यानेज हुँदैन यिनीहरू होइन। जस्तो यो वायर नै तल झरिरहेछ एउटा, अर्को यो छ तल एउटा छ, अलिकति म्यानेज गर्न सक्ने कुराहरूलाई चाहिँ यसलाई अलिकति राम्रो बनाउन सकिन्छ कि के होला?
हजुर
यो हामीले उताको म्यानेज गर्दै गर,
यसो हेर्दा क्या मैले वायरिङको होला।
यो भनिसकेको छ हामीले, टेलिकमले राखेको छ, टेलिकमले राखेको छ, अस्ति आएको थियो यो
यो भनिसकेको छ, योलाई सारेर माथि लैजाऊ, व्यवस्थित गर भनेर भनेको छ। नभए
जसले राखेको अब लुक्स के अब यहाँबाट हेर्ने बित्तिकै, तर यसलाई म्यानेज गर्न सक्नलाई खासै पैसा पनि लाग्दैन, यो खास पैसा लाग्ने विषय परेन क्या।
टेलिकमले इसरी राख। हजुर
यो बिना पैसामा इम्प्रुभ गर्न सक्ने कुराहरू त गर्नु नि पऱ्यो नि त।
हजुर,
यो तार माथि नै त्यति झुन्डिरहेछ, यसलाई म्यानेज गर्न सकिन्छ होला, त्यसैलाई अलिकति म्यानेज गर्न सकिन्छ होला।
यो तार
यो यहाँ बिचमा यो झुन्डिरहेछ, यसलाई म्यानेज गर्न सकिन्छ होला।
यसको समिति नै हामीले गठन गरेको छ हजुरको। जेएम साहबको अस्ति मिटिङमा जेएम साहबले समिति गठन भएको छ, यो तार म्यानेजमेन्ट व्यवस्थापन गर्ने समिति छ, त्यसको सदस्य म पनि छु।
हो, कहिले सकिन्छ?
इलेक्ट्रिकल मेकानिकलको त्यहाँको चेयरपर्सन हुनुहुन्छ।
हजुर हजुर।
अनि हामीले गर्ने यो मैले बेला बेला हाम्रो मिटिङ हुन्छ, प्रमुखहरूको मिटिङ हुन्छ जेएम साहबको अध्यक्षतामा, मैले यो इस्यु उठाइरहेको छु हजुरको।
यसले चाहिँ के हुन्छ भने नि, न उसले नराम्रो गरे नि हजुर टाउकोमा आयो।
तपाईँले मात्रै जिम्मेवार हुनु भयो, त्यसले पनि सही गर्नु पऱ्यो क्या।
हजुर
मैले आज बिहान 8 बजे सफा गर्ने मान्छे को थियो त भन्दा रामकुमारी
हो,
होइन पनि। र यो त अहिले त उहाँ दुर्गम गाउँ, हाम्रो सङ्खुवासभाको गाउँमा पनि यस्तो राख्दैन क्या।
छैन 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 हजुर।
यसलाई त सामान्य के हो भने यो इन्जिनियरिङ हेर्ने मान्छेले प्लम्बिङ यस्तो होइन नि त, यो अलि अगाडि जानु पऱ्यो, यो भित्र हुनु पऱ्यो, यो देखिनु भएन, यो सेतो देखेपछि त कति तपाईँहरूलाई क्लिन गर्ने मान्छेलाई एकदमै गाह्रो हुन्छ।
यसमा स्प्रे छ, यसमा चाहिँ छैन रहेछ।
स्प्रे
जस्तो यसमा चाहिँ स्प्रे पनि छैन कि, त यिनीहरूको चाहिँ स्प्रेहरू पनि छैन रहेछ है टोइलेटको। त्यो बाल्टी मगै युज गर्नुपर्ने रहेछ भनेर। यहाँ यो बाल्टीको रूप भएन सर,
सामान त हामीले दिने उसलाई यो
बनाउनु पर्दैन। सरसफाइमा चाहिँ अलि हामी हेर्छौँ। जस्तै यो किन
भनिसकेको छ सर, यो काट्दैछ, यो होइन, यो
यो पुरानो हो, यो जस्तो त्यो बन्दा यो किन यस्तो बनेन हो कि झरेको यो त्योबाट झरेको हो?
हजुर, यो पुरानो हो यो। झरेको छ, झरेकोलाई भनिसकेको छ हामीले, यो झरेको छ।
ए
झरेकोलाई चाहिँ अब यो 15 दिनभित्र मेन्टेनेन्स गर्नु भनेर हामीले गरिरहेको
ए अब यो सरसफाइ चाहिँ यो वाल छ नि, यो यिनीहरूलाई सफा गर्ने भन्ने हुनु पऱ्यो क्या तलको। यिनीहरूले तल्लो पार्टी हेर्दै नहेरे भन्ने देख्छ क्या यहाँबाट हेर्दा।
हजुर हजुर।
सरसफाइ तल्लो भाग चाहिँ हेर्दै हेरेको छैन हो, करेक्ट हो। डिले भयो भने नि पब्लिकली जाने त हाम्रो सेड्युलमै हेर्छ, मोबाइल एपमै हेर्ने एउटा त त्यही नै फ्लाइटको त्यही नै सेड्युल हेर्छ। त्यो बाहेक अरू पब्लिक नोटिस जाने मेकानिजम हाम्रो के छ डिले भएको कुरामा?
कन्फर्म डिले भएको केसमा चाहिँ एयरलाइन्सले म्यासेज थ्रु पनि पठाउँछ।
एउटा
कन्फर्म जस्तो वेदरहरू भएको त्यो वेदरहरूको डिले चाहिँ एक्ज्याक्ट गरेर टाइम भन्न सकिँदैन, त्यो भएर त्यस्तो चाहिँ म्यासेज पठाउँदैन, जतिखेर पनि खोजी जतिखेर पनि अनि एकदम कन्फर्म, अब जस्तै कन्फर्म डिले नै भयो 1 घन्टा आधी घन्टा, तर एकदम फ्लाइट डिले भइरहेको छ, फेरि डिले फर्किने अवस्था छ भने पछाडिको त्यस्तो चाहिँ एकदम डिले कन्फर्म हुन्छ नि त्यस्तो चाहिँ म्यासेज थ्रु पनि पठाइदिने छुट्टै त्यो भएन छुट्टै।
सेड्युल डिलेको तपाईँहरू पठाउनुहुन्छ कन्फर्म वालाको, एउटा एपको भयो आफैले चेक गर्ने, एउटा म्यासेज भयो, अरू पब्लिक नोटिस जाने मेकानिजम के छ?
दुइटा नै हो, पब्लिकलाई दिने भनेको त्यही दुइटा हो, फोनै नगरेर दिने भनेको चाहिँ हुँदैन।
त्यही दुइटा हो,
स्टेसनै पऱ्यो भने चाहिँ फोन गर्नुपर्छ।
फरक छ है। यो तपाईँहरूको यही नै मात्रै रहेछ, के एउटा मात्रै पाना मात्रै रहेछ। दुईवटा बच्चासम्म हुने रहेछ होइन, दुईवटा बच्चा, त्यो ठुलो बच्चालाई, यो ए ब्रेस्ट फिडिङको चाहिँ
यो सानो बच्चालाई, यो ठुलो बच्चालाई, सानो बच्चालाई ल्यायो होला,
यो चाहिँ ठुलो बच्चाको लागि भयो होइन, यो चाहिँ सानो बच्चाको लागि भयो होइन।
हजुर। यो ठुलो बच्चालाई, यो सानो बच्चाको लागि हो।
यो झुलको डन्डी होला यो।
यो झुलको झन्डी हो।
ए ल्याउनु त
भर्खर हामीले अस्ति इस्टाब्लिस गरेको
ओपन नै नै होला होइन, भेन्टिलेसन।
एमसी। हजुर, तपाईँको
पात्र यो लेख्यौँ नि सर, एक यताबाट देखिन्छ होला।
अँ
यस्तो यो हुने बेला चाहिँ तपाईँको होल परेको छ कि सर त्यहाँ, कारण चाहिँ त्यो हो सर।
अँ
हामी गएर हेरेकै हो। अब करेक्सन यो जुन डिपार्चर भनेर लेख्यौँ नि हो, त्यो गर्ने बेला ड्रिल गरेछन् कि त्यसले चाहिँ थोरै पन्चिङ भएको छ।
अँ यो त्यो लेख्यो। ए अँ ए ए ए ए
अनि त्यो चाहिँ हामीले करेक्सन गर्न लागेको अस्ति टाल्नु त टालेको त्यो टेप ल्याएर होइन, तर इफेक्टिभ भएन कि त्यो मेटेरियल चाहिँ।
अँ अँ
अब अर्को मेटेरियल चाहिँ फेरि ट्राई गर्छ।
हस्, टेप भन्दा नि
नै टेपै हुन्छ सर त्यो, सेल्फ एडेसिभ टेप भन्छ त्यो जस्ताको लागि।
अर्को गाडी।